आरआरआई डिस्प्ले नेपालमा यहाँलाई स्वागत छ। मित्र, तपाईले यो भिडियो हेरिसकेपछि तपाईलाई राम्रो लागेमा अन्य साथीहरूलाई पनि सेयर गरिदिनु होला। तपाई भने तल रातो घेरामा लेखिएको सब्स्क्राइबमा ओके गरी हामीलाई यस्तै यस्तै अन्य जानकारीहरू विश्वभर पुग्न सहयोग पुर्याउनुहोला। अन्य केही मनमा लागेमा कमेन्ट पनि गर्न नभुल्नुहोला। एकैछिन अब विषयवस्तुतिर लागौँ। धन्यवाद।
उहाँले भन्नुभयो, हामीले बारम्बार सम्बोधन गरेका छौँ र जिल्ला स्वास्थ्य कार्यालयका प्रतिनिधिहरूले भनेको कुरा पनि त्यो चाहिँ मिडियामा आएको छ उहाँले भने। तर हामीले खास गरी प्रभावित क्षेत्रका मान्छेहरू, बिरामीहरूको कुरा नै बढिराखेको छ। हामीले त्यो पत्रकारलाई पनि त्यसै हल्ला गर्न चाहिँ रहर छैन। म यहाँलाई 2066 सालको झाडापखाला बारेमा भन्न चाहन्छु। 2066 सालको झाडापखालामा रोका त्यति बेलाको रोकागाउँ गाविसको वडा नम्बर 6 मा रत्नबहादुर नेपालीको मृत्यु भयो। 55 वर्षीय रत्नबहादुर नेपाली मृत्यु हुँदाखेरि हामीले झाडापखाला मृत्यु भयो भनेर भन्यौँ। म आफै रिपोर्टिङ गरिरहेको छु, हाम्रो सबै साथीहरू यही हुनुहुन्छ। त्यसपछि अर्को दिन मऱ्यो, अर्को दिन मऱ्यो, यहाँको सिडिओ रेशम मान्छेले भन्नुभयो होइन होइन भन्नुभयो। त्यसपछि गएर स्वास्थ्यसँग रिलेटेड अर्गनाइजेसनका प्रमुखहरूले त्यही भन्नुभयो। 6-7 जना मान्छे मऱ्यो। गिरिराज मणि पौडेल चाहिँ स्वास्थ्य मन्त्री हुनुहुन्थ्यो, उहाँ आउनुभयो, रामलीला बस्नुभयो। सामान्य जागोको झाडा पखाला जागोको पत्रपत्रिकामा आएको चाहिँ होइन भनेर उहाँले चाहिँ काठमाडौँ गएर चाहिँ पत्रकार सम्मेलन गर्नुभयो। तर मान्छे चाहिँ 350 जना मान्छे मऱ्यो, राज्यले 23 करोड रुपियाँको क्षति बेहोर्नु पर्यो। माधव कुमार नेपाल प्रधानमन्त्री आएर दल्लीमा मान्छेलाई 16 बोतल पानी चढाएको देखेर उहाँ चाहिँ प्रभावित भएर आत्तिएर यहाँ आएर सिडिओलाई मञ्चबाटै भाषणबाटै सिडिओले त्यति ठुलो मान्छेले सिडिओलाई थाहा गर्नुभयो, गाली गर्नुभयो। हामी त्यही त्यति क्षति बेहोर्नु पर्यो। त्यसपछि 2072 सालको स्वाइन फ्लू होइन भनेर यहाँ कुरा आयो। त्यहाँ एउटा केटी, एउटा एसएलसी दिएको छात्रा मरेपछि हामीले तत्काल चाहिँ मऱ्यो भनेर लेखेपछि पत्याइएन, दुई चारजना मान्छे मरेपछि पत्याइँदैन यहाँ। त्यसपछि 27 जना मान्छेले ज्यान गयो, लास्टमा स्वाइन फ्लू भनेर नै आयो। त्यसैले यहाँको पत्रकारहरूले गाउँमा मान्छेहरूलाई त्यहाँ गरिबी छ सबैलाई थाहा छ, त्यहाँ सरसफाइ छैन सबैलाई थाहा छ, त्यहाँ चेतनाको कमी छ सबैलाई थाहा छ, त्यो कुरा त्यहाँका मान्छेहरू बाक्लो कपडा छैन, चिसो मौसम छ त्यहाँ सबैलाई थाहा छ। तर त्यो मचकोटको अहिले सरहरू जानुभयो चाहिँ परालेतिर बस्नुभयो होला, भैरव मावितिर, तपाईँहरू बर्कुली जानु पर्थ्यो, तपाईँहरू स्याहार जानु पर्थ्यो, तपाईँहरू मौगाना जानु पर्थ्यो। त्यहाँ मान्छे प्रभावित बढी छन्, त्यहाँ मान्छे स्वास्थ्य उपचार गर्न आउँदै आउँदैन, घरमै सुतिरहेको छ मान्छेहरू, श्रीमानहरू सबै बाहिर गएको छ, त्यहाँ महिलालाई बच्चा गोदीमा छ। तपाईँहरू यति छोटो समयमा तपाईँहरू 7 जना शिशु मरेको छ एक महिना तलको। यो कुरामा हामी गम्भीर हुनै नहुने। मर्न त मान्छे अरू कारणले मरेको छ, दीर्घ रोगी छ हामी मान्छे त्यो कुरामा, तर यही कारणले मऱ्यो, एकमा 13 जना मान्छे मर्छ भने हामी किन नबोल्ने भन्ने कुरा हो। त्यसो भए त जाजरकोट जिल्ला एउटै वडामा चाहिँ 13-14 जना मान्छे मऱ्यो भने त यो 77 वडामा त 13-14 इन्टु हान्नु पऱ्यो, सत्र कति मान्छे मरे होला नि त, अन्त अरू किन खबर आउँदैन त। त्यसैले गर्नुपर्ने। त्यसपछि यहाँ औषधि छैन, जम्मा औषधि खुवाउने बजेट 5 लाखमा छ अरे यहाँ जिल्ला स्वास्थ्य कार्यालयमा, त्यो पनि कहीँ हुन्छ त क्या। अनि हामी एकदम उच्च श्रद्धा अपनाएको छौँ, प्रधानमन्त्री सिरियस हुनुहुन्छ, मन्त्री सिरियस हुनुहुन्छ, हामी सबै सचिवहरू सिरियस हो भन्ने, तर त्यो देखाउनु पऱ्यो क्या। यहाँ भौतिक पूर्वाधार जस्तो नथाहा छ, डाक्टरहरू आउनु भएको छैन, औषधिको अभाव छ, यी कुराहरू चाहिँ अलिकति सिरियस भइदिनु पर्ला। हामी पटक पटक यो कुरा भनिरहेको छौँ, यहाँहरू पटक पटक आउनु पनि भएको छ, सुन्नु पनि भएको छ कुरा।
हुनुहुन्थ्यो र एकजना अर्को मेडिकल अफिसर डाक्टर सुरेश चौधरी हुनुहुन्थ्यो। उहाँलाई लगेर हिजो दिनभरि उहाँहरू त्यहाँ बस्नु भएको छ। हामीले त्यो रुगाखोकी जस्तो लक्षण देखिने कम्तीमा ज्वरो होस् अनि खोकी जस्तो अथवा सिगान आओस् अथवा खोकी लागोस् त्यस्तो खालको बिरामी 96 जना हेऱ्यो। 96 जनामा एउटा पनि स्याम्पल कलेक्सन गर्ने बिरामी आएन। कोही कुपोषण भएको छ, बिरामी छ, कोही अर्को छ, ग्यास्ट्रिक पेट दुखेर मलाई दिँदा औषधि ल्याउनुहोस् भन्ने मान्छे आउँछ होइन, कोही धामी झाँक्री कहाँ जाने आउँछ होइन। अनि फेरि म चाहिँ भैरव माविमा बसेँ माथि र भैरव माविमा 101 जना हेऱ्यो। 101 जनामा जम्मा ज्वरो भएको 2 जना बच्चा मात्रै, लक्षण मिल्थेन। मैले स्याम्पल कलेक्सन गरेर हेलिकप्टरमा ल्याएर राखेको छु। अनि परालेमा डाक्टर भूपेन्द्र भन्ने खटिनु भएको थियो, उहाँले 47 जना बिरामी हेर्नुभयो। 47मा एकैजना पनि स्याम्पल कलेक्सन गर्ने भेटिएन। जहाँ चाहिँ भूपेन्द्रले हेर्नुभएको थियो 30 जना महिला हुनुहुन्थ्यो, 17 जना पुरुष हुनुहुन्थ्यो।
बोल्नुहुन्छ, तर हामीले लेख्दाखेरि यो होइन भन्नुहुन्छ। अर्को कुरा उहाँले स्रोत उल्लेख गरेन भन्नुभएको छ। फिल्डमा खटेको डाक्टर पवन शाक्यलाई कोट गरेर त्यहाँको चाहिँ तपाईँको चाहिँ त्यो के अरे रामबहादुर हरिबहादुर सिंह उहाँलाई कोट गरेर उहाँहरूले भन्नुभएको छ 12 जना मऱ्यो 13 जना मऱ्यो भनेर डाक्टर पवन शाक्यले बारम्बार हामीलाई फोटोसहित त्यहाँ उपचार भइरहेको फोटोसहित दिनुभएको छ। उहाँले नै कोट गर्नुभएको छ। अनि उहाँले आफैले त्यो रामबहादुर नेपाली उहाँले नै प्रेस मिट गरेर उहाँले पनि भन्नुभएको छ, उहाँले यो डाटा दिनुभएको छ। उहाँले पछि एकजना भन्नुभएको छ, तर उहाँबाट फिल्डमा खटेको उनीहरूले जनप्रतिनिधिहरूले स्थानीय मान्छेहरूले पीडित मान्छेहरूले लिइरहेछन्। यो विषयमा उहाँले जति हल्का पाराले बोल्नु भएको छ नि त्यो हल्का पाराको बोलाइलाई हामी स्वीकार गर्ने पक्षमा छैनौँ। तर यदि त्यो थिएन भने छ छ ठाउँमा शिविर राखेर त्यो त कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानबाट त्यो विषयले बोलाउनुको जोग गर्नलाई बोलाइयो हो। अनि त्यहाँ छ छ ठाउँमा गएर घर घरमा पुगेर औषधि बाँड्दै घर घरमा उपचार गर्दै यहाँहरू हिँडिरहनु भएको छ। त्यस कारणले यो सामान्य भयो, बहुत खुसीको कुरा भयो।
मान्छे नमरुन् नमरुन्, तर नेपालको संविधानमा जो स्वास्थ्यको अधिकार भनेर लेखेको छ, एक एक महिनामा 7 जना बालबालिका मरेका छन्। स्वास्थ्यको अधिकार, संविधानले दिएको अधिकार त्यो त्यहाँनिर लागू हुन्छ कि हुँदैन? अधिकारमा 25वटा बेड राखेर एकजना पनि विशेषज्ञ नराखेर हस्पिटल चलाउने, त्यहाँको पूर्वाधार, जनशक्ति, औषधि छैन, ती कुराहरू होइन।
विषय नदोहोरिने गरी
यो विषयमा त ऊ हुनु पऱ्यो नि। त्यस कारण यो विषयमा जति उहाँले भन्नुभएको छ नि, त्यो विषयमा हामीले कोड गरेरै लेखेका छौँ, डाक्टरलाई कोड गरेका छौँ, अन्य स्वास्थ्य कर्मीलाई कोड गरेका छौँ।
विषय नदोहोरिने।
यहाँको जनस्वास्थ्य प्रमुखसँग निरन्तर फोन भइरहेछ, हामीले सम्पर्क गरिरहेका छौँ र त्यहाँका पीडित मान्छेहरू उनीहरूसँग पनि सम्पर्क भइरहेछ। त्यस कारणले 55 जना त्यो जुनी चाँदे गाउँपालिकाको वार्ड नम्बर 2 र 3 मा हो, त्यो 1755 जना उहाँले नै अध्ययन रिपोर्ट दिनुभएको छ नि, त्यो के के बिरामी हुन्छ? नै हामीलाई जिल्ला स्वास्थ्य कार्यालयको उहाँले भन्नुभएको छ नि, त्यसलाई के भन्ने? त्यस कारण यो विषयमा यहाँले अलिकति
थालेको उहाँले चाहिँ पैसा दिनुभएको छ, होइन? अनि त्यसपछि तपाईँको यहाँ स्वास्थ्य बिमा लागू भएको छ। स्वास्थ्य बिमाको यहाँबाट चाहिँ त्यहाँबाट त्यो इन्ट्री गरिदिने मान्छे नभएर यहाँबाट नेपालगञ्ज जाँदाखेरि त्यो मान्छेले चाहिँ बिमाको पैसै पाएको छैन। अनि ए बिमा चाहिँ खतम रहेछ, यो गर्नुहुन्न भन्दै हिँडिरहेछ अहिले। होइन त्यसो होइन भनेर हामीले भन्दाखेरि पनि उनीहरूले के भन्छन् भने पैसै आउँदैन किन गर्ने भनेर। चौरजारीमा यहाँनिर मिसन हस्पिटल छ, चौरजारी अस्पताल, त्यसले चाहिँ 30,000को क्लेम गर्छ एक महिनामा बिमाको, यहाँ 300को क्लेम गरेको छ। भनेपछि हाम्रो यहाँ कर्मचारी पनि छैन, ऊ पनि छैन, अनि हामीले राम्रो सेवा दिएका छौँ भन्ने अवस्था छैन। त्यसकारण खबर गर्ने कुरामा पनि एक दुईजनालाई खबर गरिन्छ। म पत्रकार होइन, मानौँ उदाहरणको लागि म उज्यालोमा गर्छु, यहाँ रेडियो छ, अनलाइन चलाउँछु, तर मेरो पनि आफ्नो लिङ्केज हुन्छ क्या। मैले चाहिँ यदि गलत भन्यो भने त्यो पुरै गलत हुनसक्छ, होइन? यहाँ चाहिँ जस्तो मानौँ जुनी चाँदेमा रेडियो सुनिँदैन, नसुनिन सक्छ, तर चाहिँ तपाईँको त्यो रेडियो सुनिँदैन त्यसलाई नबोलाउँ भनेर चाहिँ बोलाउनुहुन्न। अनि मैले यहाँ गलत भन्यो भने के हुन्छ?